नमस्ते सबैजना, welcome back to Village Life। सबैजनालाई धेरै धेरै धन्यवाद, यति धेरै माया सपोर्ट गर्नु भइरहेछ गाउँले जिन्दगीलाई। लु अहिले चाहिँ धमाकेदार पड्केदार मजेदार काम चल्दैछ हाम्रो गाउँघरमा चाहिँ। हाम्रो चाहिँ होमस्टेले गर्दाखेरि अलिकति बिजी भइरहेको छ सेड्युल। बिहानको सुबहको ड्युटी त्यही हो, घाँस काट्न आउनैपर्छ। अन्त भन्दाखेरि हिजो चाहिँ ओपन भएको हो पर है, यहाँ हाम्रो ओइ भिलेजको फार्म स्टेबाट चाहिँ त्यहाँनिर चाहिँ हो ओपन भएको है। यस्तो जानुपर्छ चट्टै, त्यहाँनिर चाहिँ हाम्रो स्नेक वाटरफल्स गुप्ती वाउ, अझै धेरै त्यहाँनिर 5-6 वटा छ कन्टिन्यू उँभो गयो भने त्यो पनि हाम्रो प्रोसेसमा चल्दैछ है। फेरि त्यो सबै तपाईँहरूको समक्ष देखाउने। अन्त यी अदुवाहरू सुकेर भरस्टै भइसक्यो, जिन्दगी लामो छ, गाह्रो छ, भ्याइ नभ्याइ भइसक्यो।
आयो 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 दसैँ अदुवा।
अब सुरु गरिहाल्नु पर्ने।
आमामा लेप्चा अदुवा खाएर चाहिँ एकदमै उयो हुन्छ। ऊ थुप्रो रहेछ नि अदुवा चाहिँ त्यहाँ दिनु नि।
भाइ, अदुवा चाहिँ दिइहाल्नु पर्ने।
अदुवा चाहिँ यहाँ वेटिङमा। दसैँ चाहिँ अदुवै मात्रै छ त हौ।
कति ल्याएन त त्यो त?
त्यही त, अलिक धेरै ल्याउनुपर्छ नि यहाँ दसैँ चाहिँ भनेको।
कन्ती यार ओथ्रा यहाँ बसेको रहेछ।
कहाँ?
को कुमाइलाले देख्यो?
ल कहाँ रहेछ?
8-9वटा कुखुरा र मैले यहाँ अन्डा।
काली।
तिमीहरू देख्दैन।
ऊ
अहिले अन्डा पनि हेरेँ मैले। यी ऊ
उही काली झन्डै काटेको भगवान्, त्यही त
9-10वटा अन्डा रहेछ गन्यो।
काली रहेछ। ऊ
ऊ 8-9वटा रहेछ हौ।
यहाँ हो।
ओथ्रा बसेर त यहाँ मैले अन्डा हेरेँ,
कहाँ हो तपाईँले क्याटिसले लगाएको कुखुरा पो त थाहा छ कि उतालाई?
अन्त त राम्रो भयो।
अँ राम्रो भयो लु।
आमा
खोइ त हेरौँ त, दसैँ आयो अरे यहाँ, हेरौँ न, खोलौँ न, छोपौँ न।
बाहिर बाटोमा पनि यत्रो छ होला कुखुरा।
खोइ कुन कुन ल्यायो?
दसैँ चाहिँ कत्रो कत्रो छ, एउटा एउटा होला। योपालि त दसैँ तगडा छ है हाम्रो पनि।
अँ रहेछ, पोहोर जस्तो थिएन नि।
आमा पोहोर यस्तो थिएन। रातो एउटा छ नि,
खोइ
एउटा रातो ठुलो छ, त्यो होइन हो। यो चाहिँ हिजोदेखि टोक टोक गर्दैछ त।
यसको त ओथ्रा छैन त।
होइन ल छोडिदिनु हो एकछिन ल,
के अब त्यहाँ अलिक सानो
अँ हो, अलिक ठुलो रहेछ आमा।
पक्रिनु त।
अँ ठुलो छ
यो
एउटै हो।
भाले।
पक्रिनु
हाम्रो चाहिँ चारवटा कुखुरा काट्नै पर्छ। बस्नु
कुखुरा रास रहेछ।
रास रहेछ काका। खाक
कुखुरा कति रहेछ? हाम्रो त कहाँ छ र? 6-7वटा छ, भरे बस्यो भने 3वटा जस्तो चाहिँ बस्छ। यो पनि कोइलर छ, पुगेन भने त त्यही पनि होला।
लु अदुवा
के चाहिन्छ? लान्छु भनेको होइन, छो बनाउनु भन्दै थियो त।
दियो पनि लान्छु।
एकदम टिपेर ल्याएर कुटाएको एकदम चाख्नै हुँदैन यसमा चाहिँ, जुठो पर्नु
चाहिँ चाख्नु हुँदैन,
मर्दा पनि चाहिने, जन्मिँदा पनि चाहिने,
बाँच्दा पनि चाहिने, जन्मिँदा पनि चाहिन्छ।
जन्मिँदा पनि चाहिन्छ।
बाँचुन्जेल पनि यो चाहिँ हामीले कोदो चाहिँ रोप्नै पर्छ भन्ने कारण चाहिँ।
एकदमै हाम्रो चाहिँ यो चाहिँ अनिवार्य हो हाम्रो लेप्चा जातको चाहिँ। First second third
आपालाई भनेर जेठी मात्रै छैन, जेठी पनि हुनुहुन्छ नि।
पोहोर त थियो नि भाउजू।
भाउजू फिक्स हुन्छ चुल्हामा।
थियो नि।
थियो।
लु लु है, लेप्चाको दसैँ आयो, नामसुङ आयो।
अदुवा नै हुन्छ है लेप्चाको दसैँ त।
ह्याप्पी लेप्चा दसैँ। दसैँ सुरु भयो अदुवा। अब तिन घर त खाँदा खाँदा बुढी त टन्न
मासुभन्दा बेसी चाहिँ अदुवा तासिहाल्नुपर्छ है लेप्चाको दसैँमा चाहिँ।
मर्नु हुन्छ।
आयो।
पर गा बर्खा उठ दाँत मोल्न आफै सब।
यी धुम कि पानी लिएर भाइ।
झऱ्यो त्यो त खाइसक्यो।
ल ल खोइ
यो खोल्दै गर्छु अन्त। ए लगाइदिनँ ल, अब सरी।
अति पङ्ग्रे टुकमा टाप्ने।
हिजो मात्रै आएको नाम।
दामी छ नि, दामी छ।
चार।
के दिउँ?
हजुर
वाउ, यी भुटी लेप्चा दसैँ अदुवा र कुखुरा मासु होइन, मजाले पानी लाई पकाउनु पाउँछ नि त्यो त।
दसैँ यही हो हजुर। दसैँ भन न दसैँ।
दसैँ हो नि अब यो के हुने हेर्नु त। ओए यो चाहिँ म जत्रो रहेछ मोटो चाहिँ
कस्तो मोटो रहेछ हौ। चाहिँ दसैँ रहेछ। यो त नि
भुटुवा।
सके हाम्रो दसैँ सुरु भइसक्यो, रमाइलो छ।
अदुवाको दसैँ हाम्रो त अब अदुवा चाहिँ पुरै दसैँ सम्झेर खानु पर्यो। निमाइला काका के गर्नु र, करम त त्यही हो भन्नु न। 100 रुपियाँको अदुवा चाहिँ के
Ibu tim betul. Nyam li mugong ta men yo ma men go.
अँ भान्से तगडा भएर बसिरहेको रहेछ नि त यहाँ। यो यत्तिको चाहिँ हो नि त।
चाहिँ धमाकेदार पटाकेदार मजेदार
Utra pukso kan ning la.
10 किलोको भाले काट्यो भनेको बतिमले
तर एकै पकाउनु कसले भन्यो?
Nyom le siuna.
कन्टी
Eh. Li cham pu cham. Yang amar kat aya. Yang abli kat ung amar kat cham nang.
त्यसो गरेर
Zuk zo.
के
Rium kon rium kon abiek abar ka. Ji mo kon kor mo kon. Murosa muriun moson aring abong chom kon. Puhu zok mo kon pani zok mo kon. Abek abar ka kiu kyong si kor mo kon. Murosa lo nongong chungan bingan ya taliu sumbu dare jong norum bon masing ko.
जाउँ 40 पुग्यो। राम्रो बसेर आएको के छ
Chingre jong lo no ka akak azon ato ati pong re. Murosa ginu zok mo kon sorngu jong. Tu ung cham yo zuk joso murosa muriun moson aring abong thom mo kon so oyong.
long भनेको ढुङ्गा होइन।
Murosa ginu zok mo kon sorngu zok mo kon tuk zok mo kon nen zok no.
यसलाई मैले टाल्दिहाल्नुपर्छ ल न।
लङ त्यही कारण हामी अगाडि आएको त लगाइदिएन।
हुन्छ त। ल
ल आमाको टिका झऱ्यो।
ल लाउनु टिका
लेखे
Arik atu murosa muriun moson aring abong thom mo kon.
ल
टिका देखेन त, टिका देखेन।
लु बत्ती ए
टिका।
कोलक कोलक ए कोलक नाम बत्ती
Klok nam. Marum potong
अब यसको पालि यो पनि उयो होइन कति
Bri te kun ingjong te kon.
सताङ नामै बत्ती
Tong nam sa ton kam.
अघि मर्यो भनिदिउँ त बत्ती।
Kli kap tang.
ल जिवा बाजेलाई
सबैलाई
के देखि
ल ह्याप्पी नामसुङ आयो बतिम
ह्याप्पी नाम पोहोर पनि कहाँ कुरा गर्दा गर्दै फुत्तै होइन उयो भाडा भयो।
बतिम
Oi mu
दसैँ पाक्दैछ हाम्रो दसैँ।
दसैँ आयो दसैँ दसैँ उता त्यतापट्टि पाक्दैछ अर्कै भुटुवा।
ल अब यस्तै हुन्छ।
यहाँ होइन अदुवा ठिकै कम्ती नै भयो, सरी भयो, राम्रो भयो।
दसैँ भट्टा भट्टी धमाकेदार पटेकेदार मजेदार।
सुखबहादुर छोटेन कस्तो भयो?
अब हाम्रोमा सक्यो। कान्छा काका र माइला काकाको पनि एकै दिनमा गर्छ नि त हाम्रो चाहिँ नामसुङ सबै सक्छ।
अब दसैँ सरेको उता
सरेको अब खुवाइपे पनि सरेको। म चाहिँ गएर भिडियो आया भुँडी पोलिसकिसक्यो अदुवा खाँदा खाँदा।
यहाँ अदुवा चाहिँ एक
ओपन
नखाउँ अब त भयो अगा।
नखाने अब बतिमलाई भनिदिएन, बतिमलाई भनिदिएन।
अदुवाले चाहिँ जबरजस्ती हग्दा हुँदैन।
मिठो हुन्छ त।
के हो दसैँ पनि बल्ल बल्ल आम्बो तिमी अदुवै हग्दा हग्दा भइसक्यो।
ठिक बा। गोरु काट्नु।
एक बोल भइसक्यो, यति छ अझै।
छोजी आइज।
दही मात्रै हुन्छ त।
डल्लै उसिने नियम एक एकवटा दिए।
मासु त
वा दामीको रहेछ त आज त यहाँ त।
यहाँ लु कुमार काकालाई
लु
म दिइहाल्छु कुमार काकालाई।
को कसलाई पस्किनु भाइ पनि
उयो नियम छ। अदुवा खाँदा खाँदा भुँडी पोलिसक्यो त हौ। 5 खेप जस्तो भइसक्यो बाहिर गएको। लु खुवाउ त पन्टी कुन चाहिँ हो?
ऊ हो यो
त्यो चाहिँ नानीलाई हौ।
ए सेलिन है फेरि भात खाने रे।
ए लु रोटी यो हो नि दस लेप्चा दसैँ भनेको त रोटी सोटी पोलेर यहाँ चाहिँ रमाइलो गरेछ ल।
लु अड्किन्छ ल।
जा त बोजू आमाको त्यही लिएर आइज।
अनि
बटुका सटुका छैन नि
यम साइनी ऊ तपाईँको
दामी परेछ रोटी माइली काकीले।
माइली काकीले
दामी दामी एक नम्बर रोटी पोल्ने मान्छे।
दामी परेछ, एक नम्बर हो, हात पनि झनै पिल्छ्यो।
दामी दामी। ओ दामी लु दामी यो हो नि त लेप्चा दसैँ पोल्नै पर्यो।
के गर्नु त, बुढेसकालमा दुःख पायो, सबै आफै गर्नुपर्छ।
लु अब चाहिँ हाम्रो अन्तिम चाहिँ कान्छा काकाकोमा।
कान्छा आज चाहिँ कुखुराको ऊ अब त हुने जस्तो यहाँ त धुरुप धुरुप।
ओइ
यहाँ चाहिँ अब मासुको मात्रै अदुवा लगाएको मासु चाहिँ क्यान्सल गर्नु थालेछ क्या हो।
यहाँ चाहिँ सुपको हो, यो चाहिँ एकदम यहाँ चाहिँ नखाने अरे।
अब अहिले चाहिँ यो चाहिँ सुपको यहाँनिर हेर्नुहोस् है, कडी बनाउँदैछ
दामी
दामी यहाँ चाहिँ दामी।
चिकन यहाँ एक बोल त मासु लिएर राख्यो माथि सबै
होइन होइन
हामीले भित्रको आन्द्रा धरि नछोडेको नि त आज चाहिँ।
यो यसमा पनि अदुवा लाउँला भनेको ए अदुवा चाहिँ होस् ल, पिरो यो त नि चटक्क बनाउनुपर्छ एकछिन खोर्सानी डल्ले लगाएको टक्कै हो, चिपचिपै हो।
दामी लै रमाइलो चलिरहेको छ।
रमाइलो चलिराखेकै छ काकीकोमा त।
काकी सक्यो उता पल्लो गएर।
अब कान्छा काकाकोमा के हो काकी?
कान्छी खानै चामल
ए
ल ए हो र कसको हो?
जोखाना हेरेको
माइली काकीकोमा चाहिँ एकदमै दामी भएको थियो है
दामी भएको छ, दामी दामी
दामी दामी दामी एक
सेलरोटी,
दामी दामी
नम्बर एक नम्बर
दामी दामी
दामी एक
ल एक नम्बर भयो आज यो दसैँ खतरनाक।
युनिक दसैँ त्यहाँनिर अदुवा र उयो भाइ सबैले लगाइसक्यो भएर पनि झरिसक्यो।
लु टिका सिका पनि सबले लगाइसक्यो, टिका सिका पनि लगाइसक्यो। अब गीत गाइसक्यो, नाच्नु जानुपर्ने।
अब नाच्नुपर्छ, जोरले बजाउनु है अब।
काकीहरूकोमा चाहिँ स्पेसल रहेछ है नि,
यो चाहिँ कान्छा काका।
ल्याएकै छ त हौ आज,
ए मेठोलाई
वाह दामी रहेछ है दालमुट।
जुडुक्कै उठ्यो ल। लु कान्छीमा आइपुगेछौँ।
बहिनीलाई
कान्छी चाहिँ सालमा 3 ताल कोसेली बोकेर आउने।
यही हो, यसले चाहिँ हेट्रिक मारेको छ।
आज पनि आइहालेको के लिएर आयो?
त्यसै अन्त त म आउँदिनँ भनेको।
ल फेरि ल्याएको हाम्रोमा नले अनुहार हेरिहाल्छ यहाँ सबै।
के आउँदिनँ भनेको के?
दाजु दिदीहरूको दाजुहरूको अनुहार हेरिहाल्नु अरे।
अब चाहिँ घाम नै पऱ्यो।
दाजु भाउजू
तपाईँलाई पनि दुःख, एक चाक भात खानै पर्यो।
स्पेसल खानै पऱ्यो भन्न।
अनि त्यसै भएन
कोसेली
गाई
हुँदैन होला, मुखको कोसेली
बोजू
यहाँ बस्नु, यहाँ बस्नु।
भएन होला।
कोसेली चाहिँ के छ भन्नु?
आइज कान्छी यहाँ।
खैर मैले त बियर ल्याइदिएको खानु नि।
बियर ल्याइदिएको यहाँ
तपाईँलाई
माथि हाम्रो त दिइहाल्यो, हामी त खाएरै जाने।
यो सबै
यहीँ खाने?
हेलो
भोलि माथि खानु त के साह्रो?
हेलो, क्या है हाल खबर में, जिंदगी में क्या है, नेटवर्क कम है।
दालमा
के के ल्याएको अरू चाहिँ मासुहरू?
लाइक जियो ना म गर्दैछु ल।
के मासु ल्याउँदै
फुल्ने मात्रै आइपुग्छ यो।
यही मात्रै आइपुग्छ साँच्ची नै,
टोटोला त झर्दैन अलैँचीको दाना भयो जस्तो छ त।
साँच्ची नै यही मात्रै आइपुग्छ।
लु पछि मटी खाएर चाहिँ यहाँ परिवार चाहिँ फेरि हाम्रै मात्रै छ।
कर्ची मासु
हामी चाहिँ जहाँ गयो टोली नै जान्छ नि। यो चाहिँ बुद्धको बोली हो,
मिठो बनाएको छ। बन्दुकको गोली
बन्दुकको गोली, बुद्धको बोली, बोली एक टोली
खानुपर्छ अझै भोलि। छाती पोली
छाती पोली पोली खानुपर्छ। अदुवाले चाहिँ छाती होइन,
भात खाएर भाँडा चाहिँ मोली
बेसी नबोली
मोली बेसी नबोली खाऊ।
खाऊ, बेसी नबोली हो।
त्यहाँबाट घरतिर जाऊ।
हो।
ए म घरमा छु त।
हुन्छ नि
लु बेलुका खानापिना पनि सुरु गर्ने सबै बसेरै बसेर यहाँ खाँदैछ काकाहरू
यो त अब कैसा बना
होइन अदुवै मात्रै
घरमा।
ए
यो चाहिँ दामी
यो चाहिँ अब नो सिस्टम
छैन
बेना।
अदुवा बेसी खाएर भुँडी मात्रै दुख्छ भोलि।
ज्वाइँ भन्ने ज्वाइँ अरे त्यो पासाङको बुढा जस्तो
सुरुपको पाना आँ गर्छ मुसुक खाँदा चाहिँ।
यो त ज्वाइँलाई खानलाई ल्याएको पानी यो।
उनीहरूले
अन्त यहाँ ल्याएको छ तिमीले चाहिँ।
लु कस्तो भयो? कैसा बना माइला काका के बिना दामी बेना?
दसैँ चाहिँ एकदम राम्रो भयो।
लु है दसैँ चाहिँ दामी भयो अरे। लु होइन योभन्दा बेसी बनायो भने नखाने अन्त होइन, यति चाहिँ ठिकै हो नि त।
यो दसैँ चाहिँ एक नम्बर भएछ, नभए चाहिँ अदुवाले चाहिँ भुँडी पोलेर चाहिँ।
लु यहाँ मान्छे सब अदुवा बनाउने भएको थियो अरे दुई घरले।
लु कान्छी पन्दी भाउजू खाएर आउनुहोस् ल। लु आजको दसैँ रमाइलो है, अँध्यारो भइसक्यो यस्तै चल्दैछ सबै बाँडीकुँडी खाँदैछ। ल कान्छी खाएर आउनु ल, गएको ल हामीहरू खाएर आउनु बिस्तारै। छोरीलाई के गर्नु लिएर जानु?
लगिदिनु नि।
लैजाउ न।
गएको ल। आउनु है दसैँ सक्यो, ल ल ल ल सक्यो सक्यो दसैँ। ल खाएर आउनुहोस् है सबैजना, लागेको हामीहरू दसैँ सक्यो।
तपाईँहरू।
के पनि त।